नमस्कार दर्शकबिन, तपाईले हेर्दै हुनुहुन्छ भेनस नेपाल। तपाईको साथमा छु म मनोज। दर्शकबिन, आज हामी तपाईहरूको माझमा एकदमै दुखद खबर लिएर आएका छौँ। भिडियो अन्त्यसम्म हेरिदिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। दर्शकबिन, केही महिना अगाडि आफ्नो प्रेमिकाले धोका दिएपछि विष खाएका कञ्चन तिमिल्सिना आज तपाई हामी माझ रहेनन्। उनले सधैँको लागि यो संसार छाडेर गएका छन्। उनको आज 64 दिनपछि निधन भयो। उनलाई हामीले चाहेर पनि बचाउन सकेनौँ। उनको मृत्युले आज हामी सबै दर्शकहरू, घर परिवार, सबै आफन्तहरूलाई स्तब्ध बनाएका छन्। जति उसको स्वास्थ्यमा सुधार आएको थियो त्यति नै हामी सबैको मन धेरै खुसीले फराकिलो भएको थियो। तर आज अचानक उनको मृत्युको खबरले सबैलाई दुःखद तुल्याएको छ र हामी पनि एकदमै भावुक भएका छौँ यो खबर सुनेर। के कञ्चनले अनिसालाई प्रेम गर्नु प्रेमको सजाय मृत्यु हो त? के प्रेम गर्नु पाप हो त? हामी सारा नेपालीले उनको स्वास्थ्य लाभको प्रार्थना गर्दै आइरहेका थियौँ। केही सहयोगहरू जुटाउँदा जुटाउँदै पनि आज उनलाई बचाउन सकेनौँ। उसको 2 महिनासम्म उपचार चलिरहेको थियो। डाक्टरहरूले धेरै मेहनत गरिरहेका थिए। उपचार गर्ने क्रममा केही दिन अघि कञ्चनको अपरेसन पनि भएको थियो, तर उनको स्वास्थ्यमा केही सुधार पनि आएको थियो। उनलाई डाक्टरहरूले कञ्चनको स्वास्थ्य अवस्थामा सुधार आएको छ है भन्दा सारा नेपाली लगायत र आमाको मुहारमा हाँसो पनि। आज 64 दिनमा अचानक उनको मृत्यु भयो। छोरोको मृत्युको कारणले आमा आज धेरै बकानिँदै रुँदैछिन्। बिचरा ती आमाको न्यानो काख छोडी सधैँको लागि यो संसारबाट बिदा भएका कञ्चनलाई हामी श्रद्धाञ्जली दिने बाहेक के नै सक्छौँ र?